श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागरले सदा रक्षा गरून्। र आज म तुला राशि 2082 साल असार महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। तुला राशिका लागि 2082 साल असार महिना तपाईको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, दुःख सुख भय रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी आदि विषयमा र यो असार महिनामा विभिन्न ग्रहहरूको परिवर्तन, राशि परिवर्तन रहेको छ र ठुलो एउटा योग बन्दैछ, जसले गर्दाखेरि राम्रो नराम्रो विषयमा म चर्चा गर्नेछु। सूर्य, मङ्गल, शुक्र, बुध, यसैगरी मङ्गलको राशि परिवर्तन छ। यसले गर्दा तपाईको जीवनमा कस्तो प्रभाव रहन्छ जस्ताको तस्तै भविष्यवाणी मैले यहाँ राख्न गएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सूर्य तपाईको 11औं घरको लाभ घरको स्वामी भएर तपाईको नवौं घर भाग्य घरमा गोचर गर्दै हुनुहुन्छ। सामान्यतः नवौं घरमा मिथुन राशिमा सूर्यको यो गोचरले धेरै अनुकूल त्यति शुभ फल चाहिँ दिने छैनन्, केही बाधा र अवरोधहरू पनि सिर्जना गर्छन्। भावत भावत तपाईको लागि भनिने यो सिद्धान्तले तपाईको मिथुन राशिमा सूर्यको गोचरले केही सकारात्मक भने परिवर्तन ल्याउँछन्। राज्य क्षेत्र या सरकारी क्षेत्रबाट अचानक धनको वृद्धि या सम्पत्तिमा वृद्धि गराउँछन्। लाभ घरको स्वामी सूर्य नवौं घरमा प्रवेश गर्दै गर्दा तपाईको लागि यसले स्थान या आफ्नो कुनै ठाउँ परिवर्तन गराउन सक्छन् र केही पक्षमा काम गर्न सक्छन्। एउटा दृष्टिकोणले नवौं घरमा सूर्य भाग्यमा चुनौती पनि आउन सक्छ भन्ने सुझाव दिन सक्छ भने अर्को दृष्टिकोणले लाभ घरको स्वामी भाग्य घरमा प्रवेश गर्दाखेरि राम्रो परिणाम दिन सक्छन्। र अर्को कुरा यात्राको योगहरू र धर्म कर्मको यात्राको योगहरू फलस्वरूप तपाईको लागि सकारात्मक योगहरू बनाउनु भएको छ। चुनौतीपूर्णता अनुभूति र केही मिश्रण आशाहरू गर्न सक्ने देखिन्छ। यस समयमा यो गोचरले तपाईलाई सफलताको कुञ्जी र वरिष्ठ या तपाईका बुबा, गुरु, माता पितासँगको मार्गदर्शनको योगहरू तुला राशिलाई बनेको देखिन्छ। यसको पालना गर्नुभयो भने धेरै राम्रो हुन्छ। बुद्धि विद्याको क्षेत्रमा राम्रो छ, कठिनाइहरूको सामना गरेर विजय प्राप्ति गर्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। भाग्यको ढोका खोल्दै जानेछ। यो बेलामा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ यो गोचरले भाग्यमा तपाईको लागि राम्रो प्रतिफल भए पनि निजी उद्योग धन्दा व्यापार व्यवसायमा निकै लाभको योगहरू र आध्यात्मिक र धर्मकर्ममा रुचि बढेर आत्मविश्वास बलियो भएर जान सक्ने र ठुलोभन्दा ठुलो लाभहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसमा नआत्तिकन अगाडि बढ्नुपर्ने हुन्छ। राम्रो राम्रो प्रतिफल परिणाम तपाईँको भाग्यमा देखिन्छ। अतिरिक्त धन सम्पत्ति दाजुभाइ दिदीबहिनी सम्बन्ध बलियो हुनेछ। यो गोचरले चाहिँ तपाईँको तेस्रो घरको स्वामी बृहस्पति सूर्यसँग युति बनाएको कारणले गर्दा सकारात्मक परिणामहरू हजुरहरूले देख्न पाउनुहुनेछ। तपाईँलाई यस गोचरबाट अत्यन्त अनुकूल।